यहाँलाई फेरि पनि स्वागत छ। आजको रामबाण उपाय लिएर हामी उपस्थित भएका छौँ। आयुर्वेदसँग सम्बन्धित जानकारीहरू पनि यस कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हामीलाई थाहा छ अहिले पछिल्लो समयमा विभिन्न रोगहरू आएका छन्। हामीले खानेकुरा खानपिनमा केमिकलयुक्त रसायनयुक्त सामग्रीहरू हामीले बाध्यात्मक स्थितिमा खानुपर्ने हुन्छ। त्यस अर्थमा विभिन्न रोगहरू आएका छन्। तिनको वर्षौँ वर्ष उपचार गर्दा पनि, पटक पटक अपरेसन गर्दा पनि गइरहेको हुँदैन। आज हामी कुराकानी गर्दैछौँ कन्स्टिपेसन, कब्जियत र त्यसबाट उत्पन्न हुने पाइल्स, त्यसका बारेमा। र यसको आयुर्वेदिक उपचार अत्यन्त सहज, साह्रै नै सजिलो र सुलभ पनि छ। त्यो कुराकानी जोड्ने प्रयास गर्छौँ। आफ्नो आफ्नो शरीरका आधारमा केही केही मान्छेलाई नभए पनि यसले अधिक मात्रामा धेरै नै ठुलो काम गर्छ र यो प्रयोग गर्दा त्यस्तो ठुलो के के न हो बिग्रिहाल्ने, साइड इफेक्ट भइहाल्ने हुँदैन। सामान्यतया चिया खाँदाखेरि एक हप्तासम्म चिया खाँदा जति दोष हुन्छ त्यति मात्रै दोष हुन्छ। यो प्रयोग गर्दाखेरि दोष नै भयो भने पनि, तर गुण भयो भने तपाईँले जीवनभर सम्झनुहुनेछ यो प्रयोगका बारेमा। कालो निगुरोको जरा भन्ने हुन्छ। तपाईँले आफ्नो नजिकमा ठाउँ ठाउँमा कहीँ देख्नुभएको छ, यो भुइँमा औषधिहरू बेच्न राख्नुहुन्छ नि, आयुर्वेदिक औषधिहरू उहाँहरूसँग हुन्छ। त्यहाँ धेरै किसिमका हुन्छन्। अथवा काठमाडौँको आसपासमा हुनुहुन्छ भने काठमाडौँको भेडासिङमा यस किसिमका सामग्रीहरू पाइन्छन्। कालो निगुरोको जरा, सुकेको जरा हुन्छ, कालो कालो किसिमको हुन्छ, त्यो ल्याउनु र त्यसलाई साना साना टुक्रा टुक्रा बनाउनु। सामान्यतया टुक्रा टुक्रा बनाउँदाखेरि एउटा सानो चनाको दाना जत्रो, चनाको आधी दाना जत्रो टुक्रा टुक्रा बनाएर राख्नु। त्यसलाई अघिल्लो दिन 1 लिटर पानीमा भिजाउनु र भोलिपल्ट बिहान उमालेर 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 त्यसलाई त्यो भिजाएको 4-5वटा दाना मात्रै, भनेको 3वटा चना जत्रा चनाका आधी भाग मात्रै, 4-5वटा दानालाई उमालेर आधी लिटर बनाउनु, 1 लिटर पानीलाई आधी लिटर बनाउनु र त्यो आधी लिटर पानी तपाईँले बिहान, दिउँसो, बेलुका, अथवा तपाईँ धेरै पानी खान सक्नुहुन्छ भने 2 लिटर पानी, 3 लिटर पानी लगाउनु अनि बक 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 उमाल्नु अनि त्यसको 1 लिटर जति सुकाइदिनु। 3 लिटर पानी हाल्नुहुन्छ भने 2 लिटर मात्रै बनाउनु उमालेर, त्यहाँबाट रस आउँछ, कालो कालो किसिमको रस आउँछ, मजाले खानु। त्यसमा कुनै कुनै साइड इफेक्ट रहँदैन। अन्तिममा त्यो दानाहरू पनि मजाले पखालेर मजाले खाँदा हुन्छ। त्यसमा अलिअलि बालुवा सालुवा लागेको हुनसक्छ, किनभने जरा हो। त्यो खानुभयो र एक हप्ता जति खानुभयो भने तपाईँलाई पाइल्सको समस्या छ, कब्जियतको समस्या छ भने दुखाइ कम हुन थाल्छ। 15 दिन लगातार तपाईँले यस तरिकाले खानुभयो भने रगत आउँदैछ भने बन्द हुन्छ। एक महिनासम्म यदि तपाईँले लगातार यो कालो निगुरोको जरा खानुभयो भने यो रामबाण उपाय हुन सक्छ। मात्रै सस्तोमा तोलाको भनेर पाइन्छ, त्यहाँ 40-50 रुपियाँ तोला हुन्छ। एक महिनाका लागि तपाईँलाई 1 तोला 2 तोलाले पुग्छ। यो खानुभयो भने धेरै राम्रो हुन्छ। यो रामबाण उपाय आयुर्वेदिक उपचार पद्धति अन्तर्गतमा हामीले यहाँनिर राखेका छौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो। 9841405073 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ। सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।